आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सप्तरी क्षेत्र नम्बर 2 मा 34 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। यहाँ केही शीर्ष नेताहरू समेत चुनावी मैदानमा रहेका कारण यहाँको परिणाम धेरैका लागि चासोको विषय बनेको छ।
सप्तरी क्षेत्र नम्बर 2 मा प्रमुख रूपमा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउत, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह र जसपा नेपालबाट उम्मेद्वार बन्नुभएका पूर्व मन्त्री उमेश यादवबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा जनमत पार्टीका अध्यक्ष सीके राउतले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई करिब 15,000 मतान्तरले पराजित गर्नुभएको थियो। तर यसपटक परिदृश्य केही फरक देखिएको छ। अघिल्लो निर्वाचनमा पराजित उम्मेद्वार यादव निर्वाचन क्षेत्र परिवर्तन गर्दै सप्तरी 3 पुग्नु भएको छ। उपेन्द्र यादवले आफू पराजित भएको यही क्षेत्रबाट यसपटक पूर्व माओवादी नेता उमेश यादवलाई उम्मेद्वार बनाउनु भएको छ। यसपटक यहाँ आफ्नो पार्टीले विजय हासिल गर्ने आधारहरू विकास भइसकेको जनमत पार्टीका अध्यक्ष सीके राउतको दावी छ।
प्रदेशको लागि हामी के चाहन्छौँ भन्दाखेरि स्वायत्तता चाहन्छौँ, यानि प्रदेशको आफ्नै कर्मचारी हुनु पर्यो, प्रहरी हुनु पर्यो, निर्णय गर्ने अधिकार हुनु पर्यो, ताकि प्रदेशहरूले आफ्नो उद्योग धन्दा खोल्न सकुन्, रोजगारी सिर्जना गर्न सकुन्, सुरक्षा कायम गर्न सकुन्, त्यसको लागि भयो होइन। यो चाहिँ त्यहाँको मुद्दा हो। र यो क्षेत्रको लागि मुद्दा भनेको मैले पहिला पनि भन्ने गरेको छु, रोजगारीको मुद्दा हाम्रो यथावत छ। त्यसको लागि धेरैवटा पालिकाहरूमा हामीले ग्राम उद्योग भवनहरू बनाइ पनि सकेका छौँ। कति ठाउँमा निर्माणाधीन छ र कति ठाउँमा अहिले पनि बजेट तपाईँले हेर्नुभयो भने रेडबुकमा परिराखेको अवस्था छ। त्यो योजनाहरूलाई पुरा गर्दै र रोजगारी सिर्जना गर्ने त्यो नै हाम्रो यहाँको लक्ष्य हो।
10 वर्षसम्म जनयुद्धमा संलग्न रही मन्त्री समेत भइसक्नुभएका उमेश यादव केही दिन अघि मात्र नेकपा माओवादी केन्द्र परित्याग गरी जसपा नेपालमा प्रवेश गर्नुभएको हो। 2079 को निर्वाचनमा यही क्षेत्रबाट उम्मेदवारी दिनुभएका यादव तेस्रो स्थानमा रहँदै करिब 7,000 मतसहित पराजित हुनुभएको थियो। यसैगरी जनमत पार्टीका पूर्व नेता तथा मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह आफ्नै दाईको नेतृत्वमा रहेको स्वाभिमान पार्टीबाट उम्मेद्वार बन्दा प्रतिस्पर्धालाई थप रोचक बनाएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि यो क्षेत्रमा आफ्नो प्रभाव बलियो रहेको दावी गर्नुहुन्छ।
जो संविधान छ यसको रक्षा र यसको संशोधन अथवा पुनर्लेखन मार्फत थप जनअधिकारको प्राप्ति र त्यसको कार्यान्वयन एउटा यो मुद्दा हुन्छ। र अर्को यस निर्वाचन क्षेत्रमा रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, मधेस कृषि विश्वविद्यालय, इन्जिनियरिङ क्याम्पस, नर्सिङ क्याम्पस, हाम्रो महेन्द्र बिन्दुश्वरी बहुमुखी क्याम्पसको शैक्षिक अवस्था, गर्ल्स होस्टल लगायत यहाँका शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारका विषयवस्तु हाम्रो मुख्य मुद्दा हुनेछ।
यद्यपि यहाँ काङ्ग्रेस, एमाले, नेकपा, जनअधिकार पार्टी र रासोपा लगायतका उम्मेद्वारहरू पनि मैदानमा छन्। एमालेबाट मोहम्मद जियाउल रहमान, काङ्ग्रेसबाट रामकुमार यादव, नेकपाबाट सूर्यनाथ यादव, रासोपाबाट रामजी यादव र जनअधिकार पार्टीबाट डाक्टर शरद यादव उम्मेद्वार रहनु भएको छ। जनता नयाँ विकल्पको खोजीमा रहेको भन्दै रासोपा पनि यहाँ जितको अपेक्षामा छ।
यो संहिता कस्तो खालको संहिता हो? संहिता भनेको त घर घरसम्म सेवा पुर्याउनु पर्ने हो नि त। जनताको घर घरमा चाहिँ जुन सर्भिस डेलिभरी हुनुपर्ने त्यो चाहिँ भएको छैन। अहिले पनि जनतालाई लाइन लाग्न पर्छ, अहिले पनि जनतालाई काठमाडौँ पुग्न पर्छ, अहिले पनि जनतालाई कुनै पनि सेवा लिनको लागि अहिले पनि सोर्स फोर्सकै जरुरत परिरहेछ। सुशासनमा एकदम कमी छ, कुशासन भइसकेको छ, गभर्नेन्स सिस्टम ध्वस्त छ।
उम्मेदवारी दर्तापछि यहाँ सबै उम्मेद्वारहरू अहिले मतदाताको घर दैलोमा पुगिरहेका छन्। तर यहाँका मतदाताले विगतमा जित हासिल गर्दै आएका दललाई नै रोज्ने हुन् कि नयाँ विकल्प खोज्ने हुन्, प्रतीक्षाको विषय बनेको छ। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशङ्कर भण्डारीको रिपोर्ट।